चाउमिन खाने स्टाइल गम खाने।
मामा, यो गोबी हो कि चाउमिन हो?
हेलो साथीहरू, welcome back to our YouTube channel. आज चाहिँ हामी बिदाको दिन यसो चाउमिन पकाऊँ भनेर चाउमिन खानुको लागि यो चाहिँ मेरो सानो भाइले चाउमिन पकाउँदैछ अरे साथीहरू, मजासँग। पहिलो राउन्ड चाउमिन चाहिँ पाकेर सकिसक्यो। अनि यहाँ दुईटै हाम्रो महारानीहरू चाहिँ चाउमिन खाँदै हुनुहुन्छ। हेलो राधा मल्ल।
हेलो।
चाउमिन दामी छ? हेर्नुहोस् राधाको चाउमिन खाने स्टाइल, यसरी खानुहुन्छ राधाले चाउमिन। अब कसरी खाने? गम खाने। एन्जल महारानी।
हजुर।
के खाँदै हुनुहुन्छ? चाउमिन? कस्तो छ चाउमिन? दामी छ? कसले पकाएको यो चाउमिन? यहाँ हाम्रो कुक हुनुहुन्छ यता, अनि यहाँ चाहिँ हाम्रो कस्टमर गर्नु त पर्यो अब है। कति रुपियाँ प्लेट चाउमिन खानुभयो आज?
मैले 200 रुपियाँ।
आमा, 200 रुपियाँ प्लेट हो यो चाउमिन?
मैले त फ्रीमा खाएको।
फ्रीमा खाइदियो?
म त 200 रुपियाँ प्लेट खाएको।
यसो बिदाको दिनमा के गर्ने, दसैँ बिदा छ, दिनदिनै के हो के हो खान मन लाग्छ। त्यसपछि नि कहिले चाउमिन, कहिले पानीपुरी, कहिले मोमो, त्यही त हो नि। बजार गएर खाने पनि कति महँगो पर्छ, अनि घरमै ल्यायो, बनायो, खायो। हाम्रो चाउमिन चाहिँ अब पाक्ने रेडी हुँदैछ। यो चाहिँ यहाँ चाउमिन स्टिम भएको चाउमिन चाहिँ यसरी स्टिम गरेर राखेको छ। अनि यहाँ चाहिँ मैले अचार पिसेर राखेको छु।
मम्मी, यता मलाई देखाइछु न।
ल ल, बाफ्रे, चाउमिन। वाह, मिठो छ चाउमिन? होटलको मिठो छ कि घरमा मामाले पकाएको चाउमिन मिठो छ? बोलले मुखभरि चाउमिन हाल्दैछ। अनि भाँडाहरू यसरी साइड लगाएर राख्नुपर्छ। हो र? भाँडाहरू यसरी साइड लगाएर राख्नुपर्छ नि। के गर्ने साथीहरू, मिलेर पकाउनु पर्यो, खानु पर्यो, कोहीले पकाउने, कोहीले सफा गर्ने, यस्तै छ यहाँ। भाँडाकुँडाहरू लछाङ छन्। घरमा केही बनाएर खानु पर्यो भने भाँडाहरू यति धेरै हुन्छ, अनि त्यो भाँडाहरू समात्नै झौ हुन्छ क्या। यो गोबी चाहिँ फ्रिजमा राख्नु पर्यो, पछि काम लाग्छ नि त। यहाँ त यत्रो धेरै काँक्राहरू पनि रहेछ ल। साँझ चाहिँ काँक्राको अचार बनाएर खानुपर्छ नि, गोर्खे चटनी। ए, खाने काम त छ यो बिदामा त मोटाएर त पुरा भैँसी भैँसी थियो कि चाहिँ बाख्रालाई।
मैले त बाख्रालाई बनाइदिन्छु नि, तर खान्छु।
के?
उ त्यो।
के यो बोक्रा? बिदा हुन्छ मान्छे बाख्रा जस्तै छ, जतिखेर 24 घन्टा बाख्रा बाख्रा भन्छ, बाख्रासँग खान्छ, अब बाख्रा खाने घाँस पनि तिमीले खानु त होला। कति राम्रो चाउमिनको लहरा यसरी पनि खान्छन्। हेर त एन्जल, तिम्रो छोरीको पारा।
उल्टो तरिकाले।
अनि के राखेको यो कटौरा? प्लेट हो? कतिमा किनेको प्लेट हो यो?
1 करोड 40 हजार।
तिमी त खालि करोडभन्दा कमको कुरै गर्दिनौ त, जहिले पनि करोडका कुरा मात्र गर्छौ त।
म करोड नै कमाउँछु भन न।
अब चाहिँ हाम्रो सेकेन्ड राउन्डको चाउमिन पाकेर रेडी भइसकेको छ। वाह, हेर्नु साथी, यस्तो दामी चाउमिन। मेरो भाइ त सेफै हो के हो के, यस्तो दामी चाउमिन पकाउँछ, पढाइ पनि फेरि खतरा छ कि हाम्रो त पढाइ। अब चाहिँ चाउमिन खाइदिने साथीहरू। त्योभन्दा अगाडि यहाँ यिनी पकाएको भाँडाहरू, सामानहरू हुन्छ, एउटामा प्याज काट, एउटामा लसुन, एउटामा अदुवा, अनि फेरि के, अनि अचार, अनि फेरि चाउमिन राखेको भाँडा।
यता आइसक्यो। यसलाई उठाउँछु अब म।
के गरेको होला नि यस्तो? बाफ्रे, खतरासँग खान्छु त तिमीले त। मुखमा अट्केन नि फेरि। हो, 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 अलि मुखमा अट्केला फेरि। मुखमा त्यसरी। यिनलाई त मुखमा गराउनु पर्छ के? यिनको खुवाइ त ठ्याक्कै मुखमा गराउने जस्तो छ। यो चाहिँ हाम्रो पछि स्टकको लागि है, सुरुमा अलिकति छुट्याएर राख्नुपर्छ कि, नत्र फेरि पुगेन भने पछि फेरि के हुन्छ, आपत पर्छ कि साथीहरू, आपत।
मामा, यो गोबी हो कि चाउमिन हो?
यो चाउमिन हो, चाउमिन।
Green green chowmein?
Green कलरको चाउमिन हो कि। यो चाहिँ चाउमिन भात लगाउनु पर्छ साथीहरू। यो चाहिँ मेरो सानो भाइको लागि। मेरो सानो भाइलाई चाहिँ चाउमिन धेरै मनपर्छ साथीहरू। चाउमिन लभर, मामा भान्जी दुइटै chowmein lover. Chowmein lover, momo lover. ल, ल, राखिदिन्छु कि तिम्रो ठुलो मामालाई पनि। मामाहरू भनेको कि छोरी भान्जी। आऊ पऱ्यो, आऊ, आऊ, आऊ। अचार, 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 हाम्रो अचार।
मामु, मलाई चाउमिन धेरै पो खान्न।
किन? चाउमिन लभर त यति धेरै खानुपर्ने हो त चाउमिन। यो चाहिँ मेरो चाउमिन। थोरै खान्छु म चाउमिन, म धेरै खाँदैन किनभने मलाई हल्का ग्यास्ट्रिकको समस्या छ, धेरै खायो भने फेरि गाह्रो होला नि त। यो चाहिँ मेरो चाउमिन। मिठो बनाएको छ, एकदम मिठो भएको चाउमिन। फाइनली साथीहरू, आज चाउमिन पनि बनाएर खाइयो। बिदाको दिनमा यसो हुन्छ नि त रमाइलो भन्ने कुराहरू। आयो तिमी यत्रो पानीको गिलास समातेर कता आएको होला नि?
पानी खान आएको।
हो र?
आजको दिन चाहिँ धेरै रमाइलो भयो।
ल, फाइनली साथी।
आज हामीले चाउमिन चाहिँ खाइसक्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला।
Thank you for watching. See you in next video. Bye bye.